गणेश भाइको चाहिँ अब मैले धेरै सहयोग गर्न नसकेँ नि भाइको क्रिया खर्च, भाइले पार्किङमा 1000 रुपियाँ तिर्न नसकेर उसले आफ्नो ज्यान गुमायो। आवेगमा नभए हुन्थ्यो यति नानो सानो खालको आफ्नो छोरी श्रीमती आमा रोइरहनु भएको छ होइन, सबैजनालाई बुवा हुनुहुन्छ यता लाई चाहिँ सम्झेर चाहिँ भाइले चाहिँ आवेगमा अब अन्याय अत्याचार त यो समाजमा कति हुन्छ हुन्छ।
नरुनु आमा,
हिजोको दिनमा म आफै 17 दिन जेलमा बसेँ, अन्याय अत्याचार त हुन्छ हुन्छ, तर आफू लड्नु पर्थ्यो भाइले, लड्नको लागि चाहिँ
बुवा नरुनु बुवा।
लड्नु पर्थ्यो। आवेगमा आयो, अपमान सहन सकेन। तर
के अरे
राज्यले चाहिँ अब भनौँ न यो नानीलाई
अब दिदी पनि सदनमा हुनुहुन्छ, केही आवाज उठाएकै छ, उठाउनुहुन्छ।
चाहिँ पढाइदिनु पर्यो, जति पढ्छु उसले ठुलो हुन्जेलसम्म उसलाई पढाइदिनु पर्यो। र नानीलाई चाहिँ भर्खर काम 20 वर्षको हुनुहुन्छ, उहाँले धेरै पढ्नु भएको छ, एकदमै एजुकेटेड वुमन हुनुहुन्छ उहाँ। अनि उहाँको गणेशजीको जो श्रीमती हुनुहुन्छ उहाँलाई चाहिँ राज्यबाट चाहिँ रोजगारीको व्यवस्था हुनु पर्यो भनेर म यही भिडियो मार्फत अपिल गर्छु। र यो मेरो 1 महिनाको स्यालेरी हजुरलाई।
त्यसो पनि हुँदैन।